जसपा नेपालले विपक्षमै मतदान गर्नेछौँ भन्ने हिसाबले त्यस्तो संस्थागत निर्णय गरेका छैन। सत्तारूढ दल नै हो जसपा पनि। अलिकति कमजोरी हाम्रो रह्यो नै, यो कमजोरीलाई हामीले आत्मसात गर्नै पर्छ। किनभने अध्यादेश जस्तो र अनि त्यसमा पनि राष्ट्रको दूरगामी महत्त्व पर्ने विषयवस्तुहरूमा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नु पर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर केही थपेर केही मिलाउनु पर्ने गरेर त्यो अपनत्व गाँसेर ल्याउने सन्दर्भ हामीबाट कमजोरी भएकै हो। तर त्यो कमजोरी भइसके तापनि तपाईँको एउटा भूमि सम्बन्धी अध्यादेशभन्दा बाहेक अन्य अध्यादेशहरूको सन्दर्भमा जसपा नेपालले त्यसलाई संसदबाट स्वीकृत गर्ने सन्दर्भमा साथ दिने, सँगै उभिने भन्ने निर्णय गरेकै छ। अब त्यो जे निर्णय भएको छ त्यो बमोजिम संसदमा म आफैले पनि त कतिपय सन्दर्भमा अध्यादेशको बारेमा बोलेको छु। गैर आवासीय नेपालीको बारेमा सम्मानित सर्वोच्च अदालतले भनेको थियो कि तपाईँको मतदानको अधिकारसम्म देऊ। संविधानको भाग 2 को धारा 14 ले गैर आवासीय नेपाली नागरिक भन्यो, नागरिकता भन्यो। तर हामीले के गर्यौँ भने 10 वर्षको लागि के थमाइदिने भन्यौँ भने भिसा भन्यौँ। त्यो के कारण भयो त भन्दा त्यो कानुन बनाउन ढिलाइ भएको कारणले गर्दा भयो। र त्यहाँभित्र हामीले उब्जाउनु पर्ने प्रश्नहरू छन्। विधेयककै सन्दर्भमा पनि सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा सार्वजनिक रूपमा बोलेका छौँ। किन हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्। तर त्यसको बावजुद पनि 5वटा अध्यादेशको सन्दर्भमा जसपा नेपालको पनि सहमति भइसकेको अवस्थामा संसदमा त्यो स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि प्रतिस्थापन विधेयक लिएर आउने कुरालाई सरकारलाई सजिलो हुन्छ। रह्यो भूमि सम्बन्धी कुरामा, त्यसमा केही विवादास्पद कुराहरू छन् भन्ने सन्दर्भमा चाहिँ जसपा नेपालले ध्यानाकर्षण गराएको छ। सत्तामा रहेको एउटा महत्त्वपूर्ण घटक, सबै महत्त्वपूर्णै छन्, त्यसमध्येको एउटा दलले त्यसरी प्रश्न उठाइसकेपछि त्यसलाई कुन रूपमा सम्बोधन गर्ने भन्ने कुरामा त्यसलाई अगाडि नबढाएर ल्याउँदै गर्दा त्यसलाई विधेयकको रूपमै फेरि अब परिमार्जन करेक्सन गरेर विधेयकको रूपमा लिएर आउन सकिन्छ, अथवा त्यसलाई जसपा नेपालले पनि संसदबाट स्वीकृत गर्ने प्रतिस्थापन ल्याउँदै गर्दाखेरि यो संसदमा अहिले अध्यादेश स्वीकृत हुने बित्तिकै पास हुने होइन नि त। यो त विधेयकको रूप बन्नलाई त प्रतिस्थापन विधेयकमा जानुपर्छ, त्यो गर्ने बेलामा पनि करेक्सन गर्न सकिन्छ। त्यसकारणले अध्यादेशमा आएका विषयवस्तुहरूको सन्दर्भमा जे बिचमा अहिले हामी बिचमा सत्तारूढ दल र दलको बिचमा, दलभित्रै हाम्रा बिचमा जे विमति भएका छन् त्यो विमतिलाई आवश्यक संवाद र छलफल पश्चात हामी निष्कर्षमा सही रूपमा पुर्याउँछौँ र यसलाई टुङ्गोमा पुर्याउँछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।